अब एक बाइट। बिटरुट एक वर्ष अगाडिको जस्तो। हेलो साथीहरू, welcome back to my YouTube channel। साथीहरू, आज फेरि नयाँ डे, नयाँ ब्लग, नयाँ एनर्जीको साथमा आइसकेको छु। जिम गएर आइयो। आज लेग डे थियो। अलिकति चाहिँ नि मलाई यो लेगमा अलिकति ब्यालेन्स भइरहेको छैन। प्रोटिन खानै पर्ने हुन्छ, हामीले बारबिक्यू गर्नुपर्ने हुन्छ। म चाहिँ यो तेल हालेर पकाएर मासु चाहिँ सकभरै खाने कोसिस गर्दिनँ, कमसे कम खाम, तेल युज नगरौँ, अरू बेला गरे पनि मासुलाई चाहिँ नगरौँ भनेर फेरि बारबिक्यू गर्न लागिरहेको छु। कार्बोहाइड्रेटको कमसेकम प्रयोग गर्नको लागि मैले चाहिँ उम्रेको चना र मुङको दाललाई चिन्दैछु र मासु र मैले यसमा चाहिँ चारवटा जति अन्डा हालिसकेको छु। मैले यो चकुन्दर पनि लिएको छु, बिटरुट भन्छ यसलाई चाहिँ होइन, अनि काँक्रा पनि लिएको छ। यो चिजहरू चाहिन्छ क्या, धेरै प्रोटिन भयो भने पनि कन्स्टिपेसन हुनसक्छ नि त। डाइटमा चाहिँ धेरै पेल्न पनि भएन। बेलुका चाहिँ अलिकति लाइट कुरै खाएर सुत्नुपर्छ। घाम आज यस्तो लागेको छ नि त, घाम लागेको छ, छत पनि एकदमै तातिएको अवस्था छ। अनि बारबिक्यू गर्नको लागि कोइलाहरू सुकाइरहेको थिएँ। म चाहिँ एक्सपेरिमेन्ट गरिरहने मान्छे हो। चिकनको पिसहरू चाहिँ अहिले यस्तो भएर निस्किएको छ, मैले राम्रोसँग बोइल गरेको। अनि म चाहिँ एक्सपेरिमेन्ट गरिरहने मान्छे हो। त्यो भएर आज चाहिँ म बारबिक्यू नयाँ तरिकाले गर्दैछु। कस्तो तरिकाले गर्दैछु हेर्नुहोस् है। यो इलेक्ट्रिक चुल्हामा चाहिँ मैले पकाउने निर्णय गरेको छु बारबिक्यू। आजको बारबिक्यू चाहिँ यहाँ गर्ने सोच गरेको छु। अब यो मेरो फर्स्ट एटेम्प हो, फर्स्ट ट्राई हो। अब हुन्छ कि हुँदैन कि होइन, बिग्रिन्छ कि अब के हुन्छ, त्यो पनि एक्सपेरिमेन्ट नै हो। आजको भिडियो पनि त्यही हो। मान्छेको हरेक दिन भनेको सिकाइ अनि भोगाई हुनपर्छ भन्ने म विश्वास गर्छु। गफ कम गरौँ, यो चिकनलाई लोड गरौँ है त।
ट्याक ट्याक ट्याक, गफ कम काम धेरै गर्ने हाम्रो चाहिँ नि प्रतिबद्धता गर्दै अब आजको चिकनलाई चाहिँ अब हामीसँग एयर फ्रायर पनि छैन, केही पनि छैन साथीहरू। त्यही भएर आफ्नो चिज सामानहरू आफ्नोसँग जे छ त्यसैलाई युटिलाइज गर्दै गरौँ।
भोलिको दिनमा एयर फ्रायर पनि ल्याउनलाई केही समस्या भएन। मोमेन्ट अफ the truth, अब यसलाई अन गरौँ मैले। फङ्सन यो 1600मा होइन, मैले यसलाई 2000मै राखिदिन्छु, 2000 वाटमा। अब यो तात्तिन थाल्छ, रातो हुन थाल्छ अब यो। अनि रातो हुन थालेपछि अफकोर्स नै अब यो मुनिबाट त यो इन्डक्सन हो, यो इन्फ्रारेड, ए के अरे इन्डक्सन होइन, यो इन्फ्रारेड हो। त्यही भएर पाक्न पर्ने जस्तो लाग्छ मलाई चाहिँ। ल साथीहरू, बबाल धुवाँ चाहिँ बबालै आइरहेछ, सायद अलिकति हावाले पनि होला। म यो ढोकाहरू सबै लगाउँछु। यस्तो के हो, आगो लागि हुन्छ कि क्या साथीहरू? डेन्जर चाहिँ लास्टै नै डेन्जर तरिकाले पाक्दो रहेछ है, यस्तो खतरा तरिकाले पाक्दो रहेछ नि, कसम डेन्जर हो क्या। यो चाहिँ यताबाट अर्कोतिरबाट खिच्न पर्छ। ल साथीहरू, एकदम बबाल तरिकाले पाक्दैछ। डेन्जर स्मोक आइरहेछ साथीहरू, स्मोक पुरै बबाल। टमाटरलाई पोलेर दुई चारवटा टिमुरको छोप हाल्नलाई यति यति नुन हालिदिएँ। आफ्नै बारीमा फलेको यो अखुबरे। सुरुमा चाहिँ म यति दुईवटा, यो तिनवटाको कम्बिनेसनलाई मात्रै कुट्छु, किनभने टमाटर हालिसकेपछि यो कुट्न मिल्दैन, अलिकति गाह्रो हुन्छ। अब यसमा हाल्ने टमाटर, टमाटर हालिसकेपछि करिब 5 मिनट जति चाहिँ यसलाई व्यस्त हानेपछि। र साथीहरू, फाइनल्ली सबै चिज रेडी भइसकेको छ। यहाँनिर चाहिँ अन्डा छ, चारवटा योल्क बिनाको हो अन्डा। अनि यहाँनिर चाहिँ हाम्रो बिटरुट छ अघि हामीले काटेको, अनि काँक्रा भयो सलादको लागि, चना र मुङको दाल, उम्रेको चना र मुङको दाल छ। यो नर्मल चाहिँ यसको टेस्ट गर्छु म। एकदमै यसमा बिना तेल युज गरेको छैन मैले होइन, यो कुनै पनि आइटममा मैले तेल युज गरेको छैन। यो त हाम्रो मासु छ, यस्तो दामी गरेर पाकेको छ, यसरी यस्तो दामी ग्रिल भएको छ क्या होइन। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला। अनि यो चाहिँ रहेको छ टिमुरको छोपको चटनी, यस्तो लाजवाब देखिरहेको छ होइन। ओ my God. ल साथीहरू, सुरु गरेँ है त। तपाईँहरूलाई अब म अलिकति भन्न चाहन्छु, आज चाहिँ मेरो लेग डे थियो। अनि म यस्तो मेहनत गरेर बनाएर खाने मान्छे चाहिँ होइन, अल्छी मान्छे, तर जिमले गर्दाखेरि अलिकति मलाई अलिकति इनर्जी चाहिँ आइरहेछ, अनि अलिकति इनर्जेटिक फिल गरिरहेको छु मैले। अनि पकाएर खाना ओर्न यताउता गरेर अल्छी लागिरहेको छ होइन, त्यो भएर पनि, नत्र भए यत्रो चिज गरेर मलाई आह। र सलादबाट सुरु गर्छु है त म। पानी धेरै नखाऊँ। आज चाहिँ हाम्रो यहाँनिर राइस छैन, मैले राइस नलिएको आज, बेलुका मात्रै केही नर्मल लिन्छु भनेर। सुप मैले चाहिँ यो अब सुपको लागि गरेको, अब त्यो यो धेरै प्रोटिनवाला छ अनि अन्डाहरू पनि खाइरहेको छु नि, धेरै पनि उयो गर्नुहुन्न भनेर। अनि चना चाहिँ थोरै, मुङको दाल थोरै, अनि यसमा चाहिँ बेसी झोल सुप बनाएर अनि प्याज काटेर धनियाँ। ल साथीहरू, फर्स्ट बाइट है त। पोलेको मासुलाई टमाटरको छोप हालेको, टमाटर अनि अकबरे, अनि त्यस पछाडि उयो गरेर अब एक बाइट। दामी पाकेछ। यो त वास्तवमा अस्तिको दिन पाकेको कोइलामा पाक्यो भन्दा मिठो पाएको क्या यो, एकदम रियल सेकुवावाला फिल आइरहेको छ क्या यसमा चाहिँ। अस्तिकोमा चाहिँ अलिकति रोस्टवाला फिल आइरहेको थियो होइन, तेल नहालेको। म चाहिँ जिम जाँदाखेरि धेरै भएको छैन, भर्खर भर्खर हो। हल्का बेली फ्याट लागेर गएको, त्यस्तो एक्सेसिभ फ्याट त छैन। पानीपुरी जस्तै खाइदिउँ न यसलाई। यस्तो बेस्ट तरिकाले पाकेको छ नि, सिकुटी जस्तै भएको छ। तर जे होस्, जिम जान थालेपछि मलाई जिउमा इनर्जी आएको देखेर मलाई I feel so good क्या। मासु पुरा सुक्खा भयो, बिटरुट। पसिना चाहिँ एक्सर्साइजमा आइरहेछ, त्यो पनि आज चाहिँ त्यति धेरै गर्मी पनि छैन क्या, मौसम बवाल छ। आजको हाम्रो ट्रेनर दाइ क्या हनुमान जस्तै हुनुहुन्थ्यो यार, यत्रो बडी धनै मारे मलाई आज। 5 दिन गएको 5 दिन भयो होइन, लेग्नेमा त मार्न खोज्दो रहेछ यार। म त अनि डरले थरर खुट्टा काममा ए भाइ त सक्दैन भने यार, भर्खर भर्खर गएँ कहाँ एक वर्ष अगाडि गएको जस्तो गरेर बिहेभ गर्ने हो त होइन, हामीलाई त मायाले पेस गर्नुपर्छ त। छाला पनि यस्तो बवाल भएर पाकेको छ अरे। यदि मलाई चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ यसो महिनामा हप्तामा कहिलेकाहीँ यसो एक दुईचोटि चाहिँ पाहाडतिर गएर खाने जस्तो क्याम्पिङ गरेर। अहिले मौसमले साथ दिइराखेन क्या। हेर्नु त है साथीहरू, यस्तो बवाल बनेको छ नि।
अब यो चाहिँ थोरै छ, यसलाई सकिदिइहालौँ है। साथीहरू, मैले हिजो एउटा मुभी हेरेको बेलुका राति होइन, हलमा गएर मेरो भिनाजु म अनि मेरो सोल्टी मिलेर गएको, स्वस्तिमा खड्काको मुभी यस्तो बवाल रहेछ यो बेहुली फ्रम मेघौली भन्ने, एकचोटि गएर हेर्नु होला है, राम्रो लाग्यो क्या मलाई। त्यो छोरी चेलीको बारेमा छ, बवाल छ। बवाल मुभी बनाएको, तर अब के कस्तो पर्फर्मेन्स गर्दैछ मुभीले होइन, तर नेपाली मुभी मध्येको मलाई चाहिँ जोस ठिक छ यो मुभी, यो नेपाली मुभी मध्येको राम्रो मुभीको लिस्टमा पर्छ क्या यो चाहिँ। मासुमध्येको सबैभन्दा हेल्दिएस्ट रेसिपी भनेको चाहिँ यही हो। सुरुमा उसिन्ने, त्यस पछाडि पोल्ने होइन। यसरी पोलेपछि त काँचै पोल्दा पनि हुन्छ, तर अझ सेफ भयो नि त उसिनिसकेपछि त। उसिन्दा पनि फ्याट बर्न भयो, पोल्दा झन् बर्न भयो। बबाल। मलाई पहिला पहिला क्या यो मकब्याङ गर्ने जति पनि जना हुनुहुन्छ नि, म त आफै बनाएँ भन्नुहुन्छ नि, मलाई विश्वास लाग्दैन थियो क्या। तर गर्दै गइसके पछाडि त पकाउन पनि मजा आउँदो रहेछ क्या। अब होइन, अब जे होस् सामानहरू त चाहियो, तर अब आफ्नो कामै यही भएपछि त होइन, उहाँहरूलाई त सजिलो भयो नि त। अब हाम्रो कहिलेकाहीँ बनाएर खाने हो त होइन। यति सुक्छ पानी अनि बाबा खाउँ। धनियाँले सुपमा बवाल टेस्ट ल्याउँदो रहेछ यार, मलाई थाहा थिएन यो कसम। अझै तेल आइरहेछ यार यहाँबाट त, छाला रहेछ क्या यो, छाला नहाल्दै ब्रेस्टको हाल्दै होइन।
बल्ल थाहा पाएँ मैले। यो मैले त अहिलेसम्म सुँगुरको मासु ट्राई गरेको छैन, फ्युचरमा ट्राई गर्छु गर्दिनँ त्यो पनि थाहा छैन मलाई होइन। तर टिल डेट चाहिँ मैले ट्राई गरेको छैन होइन। अहिले भर्खर मैले के कुरो थाहा पाएँ भन्दाखेरि यो मासुहरू अलिकति चाम्रो छ क्या होइन, यो पुरा सुकेको छ नि त, तर यो बोसोवाला पार्ट आउँदाखेरि चाहिँ मजा आयो क्या खानलाई। अनि सुँगुरको मासुमा त्यही कम्बिनेसन भएर मान्छेहरूलाई धेरै मिठो लाग्यो हो जस्तो लाग्यो क्या मलाई। अनि किनभने अब राँगामा पनि त्यस्तो हुँदैन नि त, सुँगुरमा मात्रै हुन्छ त्यस्तो बोसोको लेयर हुन्छ नि त, त्यो बोसोको लेयरले गर्दाखेरि चाहिँ मासु अझै मिठो भयो क्या अहिले मलाई। पोलेको मासु चबाउन सजिलो भयो, टेस्ट आयो। अब यहाँ पनि छ स्किनको लेयर पनि चबाउनु मिठो हुन्छ क्या, सफ्ट हुन्छ नि त लेयर, बोसो हुन्छ अलिअलि। अनि इन्ट्रेस्टिङ। अस्तिको भिडियोमा क्या इङ्ग्लिस नै मात्रै बोलेछु क्या मैले। अब यसलाई यसमा हाल्ने, घोल्ने अनि खाने। वाह, मासु सुक्खा भइसक्यो। म त फुल भएन अब। ह्याप्पी दसैँ साथीहरू। दामी। दसैँको ह्याप्पी बर्थडे। बाबा। साथीहरू फाइनली सक्यो है। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यस्तो भिडियोहरू आइरहन्छ है त। Bye bye.